जिन्दगी के हो? जिन्दगी एउटा गीत हो, यसलाई गुनगुनाउनुहोस्। जिन्दगी एउटा खेल हो, यसलाई खेल्नुहोस्। जिन्दगी एउटा रङ्गमञ्च हो, यसमा अभिनय गर्नुहोस्। जिन्दगी संसारमा मेरो आमा मात्र हुनुहुन्थ्यो जसले ममा केही एक्स्ट्रा देख्नुभयो। मलाई अझै पनि याद छ त्यो सेकेन्ड स्ट्यान्डर्डको एनुअल फङ्सनको ड्रामा, जहाँ म रुख भएको थिएँ। हो, रुख, नो डायलग्स, नो एक्सप्रेसन, मात्र म थिएँ ठिङ्ग उभिएको। तर पनि त्यो एक्ट, त्यो पर्फर्मेन्स मेरो आमालाई सबैभन्दा प्यारो लाग्यो। इनफ्याक्ट संसारकै सबभन्दा गुड लुकिङ चाइल्ड उहाँले ममा देख्नुभयो। तर यी कुराहरू मलाई कहिले पनि आभास भएन। बिस्तारै दिनहरू बित्दै गए। मेरो आमाले मलाई धेरै माया गर्नुहुन्थ्यो, सधैँ प्रेरणा दिइराख्नुहुन्थ्यो। अचानक मेरो आमा बिरामी पर्नुभयो। म आमालाई कसरी सन्चो पारौँ भन्ने म सानो बच्चा थिएँ, केही गर्न सकिरहेको थिएन। अचानक आमाले छोडेर जानुभयो। आमा यो संसारदेखि बिदा हुनुभयो। म रोएँ, कराएँ, तर आमा रोकिनु भएन, आमा रोकिनु भएन। जब आमा मर्नुभयो, मैले उहाँको आँखाले आफूलाई हेर्ने प्रयत्न गरेँ। उहाँका हरेक चाहना मेरो भरोसा भए। अनि आयो कलाकारिताको दुनियाँमा, कलाकार बन्छु भनेर, त्यसमाथि पनि हिरो कलाकार। जब जब ठुलो ठुलो स्टारहरूलाई पर्दामा देख्ने गर्थेँ नि, यस्तो लाग्थ्यो के कमी छ यार ममा जो यिनीहरूमा छ। अनि आयो काठमाडौँ कलाकार बन्नका लागि, यो ठुलो पर्दामा देखिनका लागि। जब यहाँ आएँ नि, जति एक्टिङ टिभीमा देखिन्थ्यो नि, त्योभन्दा डब्बल एक्टिङ त यहाँ बाहिर हुँदो रहेछ यार। साला जहाँ पनि जान्थेँ म जस्तो चाहिनेको लागि। अनि अडिसन दिन्थेँ, डिरेक्टरहरू "Yes, I will call you, I will text you, I will message you." तर कसैले कल गरेन, कसैले म्यासेज गरेन, मैले काम नै पाएन। काम सिक्दा सिक्दा पनि मैले काम पाएन। तर म यो जङ हार्दिनँ, निरन्तर मेहनत गर्छु, यो पथमा हिँडिरहन्छु। एक दिन देखाइदिन्छु दुनियाँलाई म को हो भनेर। एक दिन यो ठुलो पर्दामा मलाई आउनै छ। हो, म नेपालको एउटा सक्षम कलाकार बन्न चाहन्छु। I love acting and acting is my passion.